नमस्कार, न्यानो अभिवादन गर्न चाहन्छु। हाम्रो सानो पिरियडमा नै हाम्रो एउटा यस्तो राम्रो पोजिटिभ भाइब्स या एउटा भनौँ न जे होस् झापामा बल्ल झापा एफसीले चाहिँ एउटा अभिभावक पाएको छ भन्छु म। त्यसको लागि त्यो अभिभावकत्व स्वीकार म्यानेजमेन्टको हिसाबले सबै हिसाबले चाहिँ उत्कृष्ट गोल्ड कप हो, यो प्रुभ हुँदै आइरहेको कुरो हो। अब त्यसमा हामी एनएसएल खेल्ने क्लब झापा एफसी जोडिन पाउँदा अझ हामीलाई चाहिँ मतलब झापा गोल्ड कपलाई भन्दा बेसी मैले चाहिँ जानेको के हो भने मैले फिल गरेको चाहिँ हाम्रो झापा एफसीलाई चाहिँ अलिकति बेसी राहत महसुस भएको छ। उहाँले त्यो हामीलाई स्पेस दिनुभएको छ। त्यसको लागि एकदम फेरि पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपालमा फुटबलको विकासको लागि एकदम उर्वरा माटो हो, त्यो रहँदै आएको छ। दुईटा संस्थाको सहकार्यले चाहिँ अझै योगदान गर्नेछ भन्ने कुरो पूर्ण रूपमा एउटा महिला फुटबल युथ लेभलको स्कुल लेभलको सबैमा एकाडेमीदेखि लिएर सबै कुरामा चाहिँ सहकार्य गर्दै जाँदाखेरि नेपाली फुटबललाई नै समग्र रूपमा हाम्रो क्लब छु। हेर्दै जाउँ।
क्षेत्रका अन्य स्थानहरूमा फुटबलको स्तर उकास्न विगतदेखि नै निरन्तर प्रयास गरिरहेको छ। यो प्रतियोगिता खेलाडीहरूका लागि मात्र नभई हाम्रो समुदायका लागि पनि गौरवको विषय बनिरहेको छ। स्थानीय स्तरमा प्रतिभालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा लैजान हाम्रो प्रतिबद्धता सधैँ उच्च रहनेछ। खेलाडीहरूको विकास र फुटबल पूर्वाधारको सुदृढीकरण जस्तो महत्त्वपूर्ण कार्यहरूमा सहकार्य गर्नेछौँ। यस सम्झौताले हाम्रो क्षेत्रको फुटबललाई मात्र नभई पूर्वी नेपालको खेलकुद क्षेत्रमा नयाँ गति दिनेछ। प्रशासनिक र आर्थिक सहयोगका माध्यम।
जुन एमओयु साइन भएको छ, यो आज ऐतिहासिक दिनले झापाको खेलकुदको इतिहासमा नयाँ आयाम थपेको छ। म यो आज थपेको आयामले एउटा सुन्दर भविष्य जुन उद्देश्यका साथ जुन परिकल्पना गरेर खेलकुद र खेलाडीको भविष्यसहित चाहिँ भोलिका दिनमा हुने गर्ने कुराहरूमा चाहिँ साथ सहयोग र समर्थन गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छु।